धेरैजना साथीहरूको चाहिँ ड्रिम भनेको सरकारी ब्याङ्कर हुने हुन्छ, तर कसरी चाहिँ आफ्नो जर्नी चाहिँ सुरु गर्ने, कसरी तयारी गर्ने, सरकारी ब्याङ्कहरूमा कसरी जागिर खान सकिन्छ भन्ने कुरा चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ है। स्पेसली नेपालमा चारवटा सरकारी ब्याङ्कहरू छन्, नेपाल राष्ट्र ब्याङ्क, त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड र कृषि विकास ब्याङ्क लिमिटेड। र नेपालभरि 77वटै जिल्लामा चाहिँ यी ब्याङ्कको राष्ट्र ब्याङ्क बाहेक अन्य ब्याङ्कहरूको चाहिँ शाखा पनि छ है। सो त्यसकारण तपाईँहरू ती शाखाहरूमा बसेर, ती ब्याङ्कहरूमा बसेर जागिर खान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको जर्नी चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि तपाईँ पनि मिनिमम पनि तपाईँले +2 चाहिँ पास गरेको हुनुपर्छ, स्पेसली म्यानेजमेन्ट फ्याकल्टीबाट। र यदि ह्युम्यानिटिज लिनुभएको छ भने तपाईँले इकोनोमिक्स, मेजर इकोनोमिक्स लिनुभएको छ भने पनि तपाईँले ब्याङ्किङको इक्जाम दिन मिल्छ है। तपाईँ +2 र ब्याचलर क्लियर गर्नुभएको छ भने चौथो तह र पाँचौँ तहमा तपाईँले इक्जाम दिनु मिल्छ भने अफिसर लेभलको लागि तपाईँ कम्पलसरी रूपमा ब्याङ्किङमा जागिर खानको लागि सरकारी ब्याङ्कहरूमा चाहिँ तपाईँले मास्टर क्लियर गरेको हुनुपर्छ। र अब तपाईँको सेलेक्सन प्रोसेस के हुन्छ त भन्दा सुरुमा चाहिँ तपाईँले अहिले यी ब्याङ्कहरू भनेको चारवटै ब्याङ्क चाहिँ सङ्गठित संस्थान अथवा सार्वजनिक संस्थान अन्तर्गत पर्छन्, जसको चाहिँ नेपाल सरकारको पूर्ण स्वामित्व भएका संस्थानहरू हुन् है यिनीहरू। त्यसकारण चाहिँ तपाईँको नियमअनुसार, अहिलेको नियमअनुसार अघिल्लो वर्षबाट लागू हुने गरी तपाईँले सुरुमा चाहिँ प्री टेस्ट इक्जाम दिनुपर्छ, जसलाई चाहिँ हामीले प्री क्वालिफाइङ इक्जाम पनि भन्छौँ। त्यो इक्जाममा तपाईँ चाहिँ पास हुनुभयो भने मात्र तपाईँले यी चारवटै ब्याङ्किङको मेन थ्योरीको इक्जाम चाहिँ लोकसेवाले लिने एटेम्प्ट गर्न पाउनुहुन्छ। यो प्री टेस्ट इक्जाम चाहिँ नर्मल्ली साउनमा खुल्छ है। साउनमा चाहिँ प्री टेस्ट इक्जामको भ्याकेन्सी खुल्छ, नयाँ आर्थिक वर्ष सुरु हुने बित्तिकै खुल्छ। जुन प्री टेस्ट इक्जाममा तपाईँलाई जीके, आइक्यू र सार्वजनिक संस्थान सम्बन्धी जिकेबाट, एमसिक्यूबाट चाहिँ तपाईँलाई क्वेसनहरू सोध्छ, सबै टिक लगाउने क्वेसनहरू हो। त्यो इक्जाममा तपाईँ पास मात्रै भइदिनु भयो, 100मा तपाईँले 40 मात्रै लिएर आइदिनु भयो भने तपाईँ चाहिँ अब चारवटै ब्याङ्किङमा ब्याङ्कको वर्ष, एक वर्षमा, यो 2083 सालको कुरा गर्दैछु म, साउनमा हुने इक्जाममा तपाईँ पास हुनुभयो भने 83 सालमा यी चारै सरकारी ब्याङ्कको भ्याकेन्सी खुल्दाखेरि तपाईँले इक्जाम एटेन्ड गर्न पाउनुहुन्छ। यदि त्यो इक्जाम तपाईँ फेल हुनुभयो भने चाहिँ तपाईँले फेरि त्यो मेन इक्जाम जुन चाहिँ ब्याङ्किङको खुल्छ त्यसको थ्योरीको इक्जाम चाहिँ तपाईँले एटेन्ड गर्न पाउनु हुँदैन। नर्मल्ली सिलेबसमा चाहिँ के छ भन्दाखेरि तपाईँको तिनवटा इक्जाम हुन्छ भनेर बुझ्नु पर्यो सरकारी ब्याङ्कको लागि लोकसेवाको इक्जामहरू। फर्स्ट इक्जाम भनेको प्री टेस्ट इक्जाम हो, जुन चाहिँ साउनमा ओपन हुन्छ र साउनमा ओपन भएपछि भदौमा इक्जाम हुन्छ। त्यसपछि त्यो इक्जाम पास भइसकेपछि तिनवटा ब्याङ्कको लागि, जस्तो नेपाल ब्याङ्क, त्यसै गरी चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क र कृषि विकास ब्याङ्कको लागि चाहिँ सेकेन्ड पेपर चाहिँ सेम हुन्छ र थर्ड पेपर चाहिँ त्यो ब्याङ्क अनुसार फरक हुन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कको लागि फेरि सेकेन्ड पेपर र थर्ड पेपर चाहिँ छुट्टा छुट्टै हुन्छ, जुन चाहिँ थ्योरी लेख्नेवाला हो है। फर्स्ट पेपरमा तपाईँको एमसिक्यू हो प्री टेस्टमा भने सेकेन्ड र थर्ड पेपर चाहिँ थ्योरी हो भनेर बुझ्नु पर्यो। त्यो तिनवटै इक्जाम तपाईँ पास गरिसकेपछि तपाईँ चाहिँ के हुन्छ भन्दा तपाईँको इन्टरभ्यू हुन्छ। इन्टरभ्यू भइसकेपछि तपाईँलाई तालिम दिन्छ, ट्रेनिङ गराइन्छ र तपाईँलाई चाहिँ सम्बन्धित ब्याङ्कको चाहिँ कुन शाखामा तपाईँको पदस्थापन हुन्छ त्यहाँ गएर तपाईँले जागिर खान पाउनुहुन्छ। अब ब्याङ्किङको जागिर तपाईँले सुन्नु भएको होला होइन, लोनहरूदेखि लिएर चाहिँ तलब भत्ता सेवा सुविधाहरू चाहिँ राम्रो हुन्छ। त्यसकारण धेरैजनाको चाहिँ ड्रिम जब नै हो। त्यसको लागि तर हल्का मेहनत चाहिँ गर्नुपर्छ है, किनकि अलिकति बढी कम्पिटिसन हुन्छ। तर तपाईँले मेहनत गर्नुभयो भने चाहिँ असम्भव भन्ने कुरा केही नै छैन, किनकि तपाईँले पढ्नुभएको +2मा ब्याचलरमा पढ्नुभएकै इकोनोमिक्स म्यानेजमेन्टका कुराहरू नै तपाईँले चाहिँ ब्याङ्किङ लोकसेवाको तयारीमा पनि पढ्ने हो है। त्यहीबाट क्वेसनहरू आउने हो। तपाईँलाई एक्स्ट्रा भनेको चाहिँ जीके हुनसक्छ, सामान्य ज्ञान हुनसक्छ र अर्को भनेको संविधान र ऐन कानुनका कुराहरू चाहिँ तपाईँलाई नयाँ हुनसक्छ है। तपाईँहरूलाई नै स्पेसल्ली डेडिकेट गरेर हामीले ब्याङ्किङको अनलाइन क्लासहरू पनि सुरु गरिसकेका छौँ। एउटा मात्रै सरकारी ब्याङ्कको एक वर्षको कोर्स पढ्नुहुन्छ भने 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै पढ्न पाउनुहुन्छ। त्यसमा pre test plus theory, second paper र थर्ड पेपर पनि कभर हुन्छ। त्यसै गरी होइन म चारवटै सरकारी ब्याङ्कको पढ्छु, चारवटैको पढ्दाखेरि त चारवटैको इक्जाम दिँदा एउटा न एउटामा त मेरो नाम निस्किहाल्छ नि भन्ने तपाईँलाई लाग्छ र चारवटै ब्याङ्कको पढ्न चाहनुहुन्छ भने 8000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने तपाईँले 7000मा नै फर्स्ट सेकेन्ड थर्ड पेपरको प्री टेस्ट प्लस थ्योरी पेपरको चारवटै ब्याङ्कको एक वर्ष यो 2083 सालको इक्जाम नहुँदासम्म तपाईँले चाहिँ पढ्न पाउनुहुन्छ। सो क्लासहरू सुरु भइसकेछ। त्यसको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज पनि गर्न सक्नुहुन्छ। हाम्रो क्लासमा जोइन भइसकेपछि तपाईँलाई हामीले फर्म भर्दाखेरि फर्म भर्न पनि तपाईँलाई गाइडेन्स गरिदिन्छौँ। फर्म कहिले खुल्छ भनेर पनि तपाईँले थाहा पाउनुहुन्छ। त्यसै गरी पिडिएफ नोट्स पाउनुहुन्छ, प्रत्येक च्याप्टर वाइज रेकर्डेड भिडियो पाउनुहुन्छ, विकली मक इक्जामहरू हामीले गराउँछौँ लोकसेवाकै फर्मेटमा।